अब संस्थागत गर्नुपर्ने श्रमदान गरिरहेछौँ धरानमा। यसका लागि चाहिँ अब यो श्रमदानको लागि धरानमा जुन हामीले 2 वर्ष प्लसमा हैन, 2 वर्ष बढी भइसक्यो श्रमदान सुरु गरेको र 2 वर्ष प्लसमा जुन हामीले चाहिँ नि श्रमदान गरिरहेछौँ धरानमा, यसका लागि चाहिँ अब हामीले अलिकति यसलाई एक खालको नीति नै बनाएर अगाडि लानुपर्छ भन्ने विषयमा किन बनाउनु पर्ने त है, यो श्रमदानलाई चाहिँ हामीले अब संस्थागत गर्नुपर्ने, नीतिगतै यसलाई चाहिँ व्यवस्थित गर्नुपर्ने भन्ने कुरा चाहिँ किन आवश्यक छ भन्ने कुरामा केही तपाईँको चाहिँ नगरवासी साथै नेपालभरि नै प्लस नेपाली भाषा बुझ्नुहुने जो जति हुनुहुन्छ उहाँहरूलाई मैले केही कुरा भन्नुपर्नेछ। अब यो हामीले श्रमदान किन गर्नुपर्ने भन्ने बारेमा हामीलाई थाहा छँदैछ। हाम्रो चाहिँ नि आवश्यकताहरू अब 100वटा आवश्यकताहरू वर्तमानमा हाम्रो आवश्यकता 100वटा छन् भने हाम्रो बजेट चाहिँ 10वटालाई सम्बोधन गर्ने मात्रै हुन्छ। 10वटा जतिलाई सम्बोधन गर्ने बजेट मात्रै हामीसँग हुन्छ। अनि बजेट पर्खिरहँदाखेरि चाहिँ तपाईँको के हो त भन्दाखेरि हाम्रो सेवा सुविधा र आवश्यकताहरू परिपूर्ति नहुने भएको कारणले अब हामीले श्रमदानलाई अत्यन्तै धेरै बृहत र देशव्यापी राष्ट्रव्यापी बनाउनुपर्छ भन्ने मेरो अनुरोध छ। र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई सबैजनालाई मेरो हार्दिक अनुरोध के छ भने अब हामी एक घर एक श्रमदाताको नीतिमा अगाडि बढौँ हैन। एक घर एक घरबाट एकजना श्रमदाता निस्किने गरी है। र यसरी चाहिँ नै हामीले श्रमदान गऱ्यौँ भने निकै ठुलो उपलब्धि हामी हासिल गर्न सक्छौँ। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई एक घर एक श्रमदाताको नीतिमा अगाडि आउनको लागि र देशका लागि काम गर्नुपर्छ भन्ने चेतनालाई चाहिँ नि व्यापक बनाउनको लागि र मुख बजाएर पेट पाल्ने हैन, मुखको भरमा पेट पाल्ने भन्दा पसिना बगाएर हैन, फिजिकल श्रम गरेर, श्रम भन्ने बित्तिकै सबै फिजिकल नै हुन्छ भन्ने त छैन छन चाहिँ, तर विशेष गरी उत्पादन भनेको चाहिँ माटोबाट हुने भएको कारणले माटोमा नै श्रम गर्नुपर्छ भन्ने मेरो तर्क हो। त्यसो भएको हुनाले हामीले चाहिँ नि यो श्रमदानलाई चाहिँ व्यापक रूपमा लैजानुपर्छ। हामीले मुख बजाएर हैन भात खाने, कुरा गरेर गफ गरेर भात खाने जुन एउटा हाम्रो कुचलन छ, त्यो चलनको अन्त्य गरेर अब चाहिँ हामीले पाखुरा बजाएर पसिना बगाएर बजाएर भात खाने चलनको सुरुवात नेपालमा गर्नु जरुरी छ। यो गरिएन भने दिनदिनै अहिले हाम्रो विदेशी ऋण 24 खर्ब भन्ने जानकारीमा छ भने अब त्यो 25 खर्ब हुँदै हुँदै त्यो छैन तपाईँको हैन 30 खर्ब, 50 खर्ब, 100 खर्ब हुँदै हुँदै तपाईँको छैन अगाडि जान्छ। भोलिको दिनमा चाहिँ नि हाम्रो देश चाहिँ विदेशी ऋणमा चुर्लुम्म डुबिसकेपछि देशको अस्तित्व नै नामेट हुने खतरा पनि देखिन्छ। त्यसो भएको कारणले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, काम गर्ने संस्कृतिको, श्रम संस्कृतिको सुरुवात गरौँ। हामी सबै मिलौँ, यहाँनिर यो पार्टी यो जाति नभनिरहौँ होइन। देश बन्दाखेरि सबै पार्टीलाई फाइदा छ, देश बन्दाखेरि सबै जातिलाई फाइदा छ। देश बन्दाखेरि कुनै पार्टीलाई फाइदा कुनै पार्टीलाई बेफाइदा भन्ने हुँदैन होइन। र देश बन्दाखेरि कुनै जातिलाई फाइदा कुनै जातिलाई चाहिँ बेफाइदा भन्ने हुँदैन। हामी यहाँ जे जति बसेका छौँ होइन, तपाईँको चाहिँ सबैजना नेपालीलाई चाहिँ फाइदा छ। त्यसो भएको कारणले गर्दाखेरि यो देशलाई बनाउनुपर्छ भन्ने साझा अभियानमा हामी सबैजना जुट्न जरुरी छ, म त्यो भन्न चाहन्छु। र यहाँहरू सबै जनासँग चाहिँ नि श्रम गर्न सकौँ।
यो श्रम गर्ने कल्चरलाई संस्थागत गरौँ। यो श्रम गर्ने कल्चरलाई चाहिँ नि अब यो चाहिँ केही वर्षका लागि अथवा एकजना मान्छेको जीवनभर मात्रै हुने भन्ने किसिमले नभएर यसलाई चाहिँ हामीले नेपाली संस्कृति, श्रम संस्कृतिकै रूपमा स्थापित गरेर हाम्रो चाहिँ नि आउँदा पिँढीहरूलाई पनि पिँढी दर पिँढी यो चाहिँ नि होइन अनुसरण गरिने गरी जस्तो किसिमले चाहिँ नि वर्षमा आउने चाडबाडहरू होइन चाहिँ नि हाम्रो चाहिँ संस्कृतिको रूपमा यो हजारौँ वर्ष पहिलादेखि रहिआएको छ। यसरी नै हामीले चाहिँ यो काम गर्ने संस्कृतिलाई स्थापित गरेर अगाडि बढाउनुपर्छ। यसका लागि म सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्छु, थोरैमा पनि हप्ताको एक दिन चाहिँ होइन 6 दिन आफ्नो काम आफ्नो पेटको लागि गरे भने एक दिन चाहिँ देशको लागि श्रमदान गरौँ, म त्यो भन्न चाहन्छु। र भोलिको हाम्रो श्रमबारको काम चाहिँ भोलि असार 1 गते पऱ्यो होइन, 81 सालको असार 1 गते चाहिँ हामी कोका खोलाको पाइपलाइनलाई अन्डरग्राउन्ड गर्नका लागि जानेछौँ। धरान 18 को ग्रिन टी, जहाँ म यहाँ अहिले बसिरहेको छु, यहाँनिर चाहिँ 7 बजेको समयमा बेला भएर गइसक्नुपर्नेछ। र त्यसका लागि पनि मैले चाहिँ नि यहाँ अहिले धरानभित्रकाहरूलाई चाहिँ आह्वान गर्न चाहेँ र यति भन्न चाहन्छु। सबैको जय होस्, शुभ होस् सबैको।
बिस्तारै जानु, यता साइडमा हेर्नुहोस् है, साइडमा यता अलिकति सर्नु, अलिकति सर्नु।
दोस्रो मित्री पुल यता ल्याउँदै हुनुहुन्छ भने आज रक गार्डनमा कमिलासरी भएर काम गरिरहनु भएको छ। श्रमदान अभियान, श्रमदाताहरू यसरी लर्को लाएर काम गर्दै हुनुहुन्छ भने हाम्रो पुरुष दाजुभाइहरूले चाहिँ यो मित्री पुल उचालेर यहाँसम्म लिने कोसिस गरिरहनु भएको छ। ल।
होइन हौ दाइ, यतिको धेरै जाँच जानु पर्दैन क्या, एकछिन हो क्या। ल भयो भयो, ल नजोड्नु दाइ अहिले, यो हामी आफै जोड्छौँ क्या दाइ। यो
उहाँहरूलाई चाहिँ लेभल मिलाउँछ।
त्यो पाइप त त्यहीँ होस् है, पाइपहरू त्यहीँ होस् न, पाइप त्यहीँ होस्, पाइपहरू के होस् त्यो त्यहीँ होस् न पाइप। अब यहाँ चाहिन्छ नि यति नै हो। हजुर, अब यो स्ल्याब बनेको छैन नि दाजु, यहाँ यो स्ल्याब ढलाइ हुन्छ नि त, हुँदैन नि त यो जोड्नु अहिले।
कहिले जोड्ने हो? होइन, जोड्नु त अहिले जोड्दा हुँदैन, पुरा भारी।
यो स्ल्याब ढलाइ गरेपछि चाहिँ मात्र त्यसको माथि राख्ने हो क्या, सिधै ठुलै बनाएर राउन्ड बनाएर राख्ने हो, चाहिन्छ अलिकति।
त्यतिखेर पनि फेरि होइन।